नेपाली कांग्रेसका पुर्व सांसदहरुले नेतृत्वमा रहेकाहरुमा लोकतान्त्रिक संस्कृतिको कमी र उपभोक्तावादी संस्कृति हावी भएको दावी गरेका छन्। शनिबार सिंहदरबारमा भएको भेलामा कांग्रेसका पुर्व सांसदहरुले पार्टीभित्र लोकतान्त्रिक संस्कृति भन्दा उपभोक्तावादी संस्कृति हावीले निर्वाचनमा पराजय बेहोर्नु परेको निष्कर्ष निकालेका हुन्।
नेपाली कांग्रेसको सिद्धान्त डेमोक्रेटिक कल्चर हुनुपर्नेमा कन्ज्युमर कल्चरमा नेपाली कांग्रेस विकसित भयो विगतको 20-25 वर्षमा। अहिले नेपाली कांग्रेसमा के भने कसरी हुन्छ, पद कसरी प्राप्त गर्ने, सत्तामा कसरी जाने, कसरी सम्पत्ति आर्जन गर्ने र सत्तामा गइसकेपछि कसरी आफ्नाहरूलाई स्थापित गर्दै जाने, यो अवस्था नेपाली कांग्रेसमा 20-25 वर्ष झाँगिँदै गयो र त्यो अहिलेको यो निर्वाचन परिणामले त्यही देखाएको छ।
एउटा मात्रै पार्टी, त्यसमा पनि सम्पूर्ण साथीहरू क्रियाशील राम्रोसँग नभइदिएको अवस्था। किनभने यो निर्वाचनमा जुन किसिमको उम्मेदवारहरू चयन भए र जुन किसिमको सहभागिता निर्णय गर्ने प्रक्रियामा जुन पार्टीका सम्पूर्ण साथीहरूलाई जो सहभागी गराउने अवस्था देखिएन र गराइएन, त्यसले गर्दाखेरि अलिकति साथीहरू शिथिल पनि भएका थिए। मत नहालेको नभएर उनीहरू अलिकति जति सक्रिय हुनुपर्ने त्यो सक्रिय नभएको पनि देखियो।
सामूहिक नेतृत्व, सामूहिक जिम्मेवारी र सामूहिक निर्णयबाट नै पार्टी पुनर्जागरण र परिवर्तन हुने धारणा उनीहरूको छ।
हामी जुन कांग्रेसको पुरानो जुन सिद्धान्तवादीहरू जसले सङ्घर्ष गर्यो तिनीहरू फेरि जुर्मुराएर उठेर नेपाली कांग्रेसलाई हामी पुर्याउने अवस्थामा ल्याउन सक्छौँ।
कार्यशैली के हुनुपर्छ भने जसरी पहिले हामी पुरा पूर्ण प्रजातान्त्रिक तरिकाबाट छलफल गरेर निर्णय गर्ने चलन थियो र सहमतिमा निर्णय गर्ने चलन थियो, अहिले हाम्रो सहमतिमा निर्णय नभएर भागभन्डामा निर्णयहरू भए। त्यो भागभन्डाको निर्णय नगरेर सहमतिमा निर्णय गर्ने गऱ्यो भनेदेखि काङ्ग्रेस फेरि पुरानो ठाउँमा पुग्नलाई कुनै गाह्रो छैन।
मंसिर १० र २१ गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेपाली कांग्रेसले प्रतिनिधि सभातर्फ १६५ सिटमा जम्मा २३ सिटमा मात्रै विजय प्राप्त गरेको छ।